नेपालमा मात्र नभई विश्व जगतमा नै आफूलाई एक अब्बल डाक्टरको सूचीमा राख्न सबल न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटा क्यान्सर जस्तो भयानक रोगबाट पीडित हुनुहुन्छ। आफ्नो छोटिदो जीवनलाई नजिकबाट हेरिरहनुभएका डाक्टर देवकोटा आफ्नो बाल्यकाल, युवा अवस्था, स्कुले जीवन सम्झिरहनुहुन्छ होला। जीवनको सङ्घर्षमा गोर्खामा चप्पल पड्काएर स्कुल जाने आउने, साथीसँगीसँग खेल्दै गरेको, सिस्ने धाराको चिसो पानी पिएको अनि आफ्नै घरको पिँढीमा सुसाएको धेरै याद आउँछ होला। सायद बिरामी नहुनु भएको भए अहिले पनि कसैको जीवन बचाउ अभियानमा आफ्नो बौद्धिकता र हातको कला देखाउन व्यस्त हुनुहुन्थ्यो होला। तर आजभोलि डाक्टरले आफ्नो काममा फर्कन नसक्ने हुनुभएको छ र अब आफ्नो परिवार, साथी, दौतरी, बाल्यकाल सम्झन समय पाउनु भएको छ। उपेन्द्र देवकोटा आफैले एकपटक गोर्खामा पुगेर आफ्नो बाल्य अवस्था र युवा अवस्थालाई महसुस गर्ने इच्छा व्यक्त गरेका थिए। उनकै इच्छा बमोजिम उनलाई गोर्खा लगिएको थियो। हेलिकप्टर ल्यान्ड गर्ने समयमा निकै हावा हुरी र मुसलधारे पानी पनि परिरहेको थियो। लाग्थ्यो प्रकृति पनि डाक्टर देवकोटाको यो अवस्थाबाट निकै दुखी छिन्। डाक्टर देवकोटाले आफ्नो जन्मथलो जाने इच्छा जनाएपछि उनलाई शनिबार दिउँसो नेपाली सेनाको हेलिकप्टरबाट गोर्खाको पालुङटार स्थित पोहरे गाउँमा लगिएको थियो। उनका भतिजा बसन्त देवकोटाका अनुसार डाक्टर देवकोटाले सिस्ने धाराको पानी पिएका थिए। त्यसैगरी आफ्नो घरको पिँढीमा केही बेर सुसाउनु पनि भएको थियो। बसन्त देवकोटा डाक्टर उपेन्द्र देवकोटासँग लामो समय बस्दै आएका छन्। बसन्त देवकोटाको अनुसार डाक्टर देवकोटालाई शनिबार दिउँसो उनको जन्मथलो लगिएको थियो र साँझ पुनः काठमाडौँ ल्याइएको थियो अनि उनको स्वास्थ्य अवस्था सामान्य रहेको पनि जानकारी दिएका थिए। योभन्दा अगाडि डाक्टर देवकोटाको स्वास्थ्य सम्बन्धी विभिन्न अपुष्ट समाचारहरू पनि सामाजिक सञ्जालमा आएका थिए। आफ्नो जन्मथलो पुगेर आफ्नो इच्छा अनुसार सिस्ने धाराको पानी खाएर घरको पिँढीमा केही बेर आराम गरेका देवकोटा अहिले बाँसबारी स्थित आफ्नै न्युरो अस्पतालमा उपचार लिँदै हुनुहुन्छ र केही थकित पनि हुनुहुन्छ। देवकोटाले भने, नेपालका निर्विकल्प न्युरोसर्जन डाक्टर जसले धेरैलाई मृत्युकै मुखबाट फर्काउन सफल भएका छन्, अहिले आफ्नै क्यान्सर रोगबाट मृत्युसँग लड्दै उपचार गराइरहनु भएको छ। विश्वभरिमै कहलिएका डाक्टर देवकोटाको यो हैसियत उनको पुर्खाको then होइन, पेसा, लगनशीलता र सफलताको परिणाम हो। गरिबको खुट्टा समाएर उपचार गर्दा डाक्टर हुनुको गर्व गर्ने देवकोटाले जब आफ्नो स्वास्थ्य अवस्थाको बारेमा थाहा पाए त्यो निकै ढिलो भइसकेको थियो। सम्भव भएसम्म नेपालमै उपचार गर्नुपर्छ भन्ने मान्यताका डाक्टर देवकोटाको रोगलाई सम्बोधन गर्ने विज्ञान र प्रविधिको विकास संसारमै रहेनछ। बेलायतमा श्रीमती र छोरीको साथमा उपचार गराइरहेका देवकोटाको उपचार त्यहाँ पनि सम्भव नहुने देखिएपछि बाँकी रहेको जीवन आफ्नै भूमिमा र आफ्नै नेपाली दाजुभाइको समीपमा बिताउने इच्छा जाहेर गरेर नेपाल फर्किनु भएको थियो। दिनौँ सयौँ बिरामीलाई प्रत्यक्ष सेवा दिइरहनुभएका देवकोटाले 22 घण्टासम्मको लामो शल्यक्रिया गर्नुभएको छ। अहिले बाँसबारी स्थित आफ्नै अस्पतालको सघन कक्षामा अरूबाट उपचारको सेवा लिँदै अब म बिरामीको सेवा गर्न कहिल्यै फर्कन्न होला भन्नुपर्दाको पीडा अत्यन्तै धेरै भएको बताएका थिए। डाक्टर देवकोटाको यो अवस्था देखेर उनका शुभचिन्तक तथा आफन्तजनहरूलाई ठूलो चोट लागेको छ। यसले देशलाई पनि धेरै ठूलो घाटा लागेको छ। डाक्टर उपेन्द्र देवकोटाको शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि गर्दछौँ।